जापानको भिसाको लागि म नेपाल आएको, फिजिकल्ली देखा पर्नुको लागि। अनि यतातिर विवादतिर जाँदै नजाउँ या
जुन चाहिँ सायद यो भिजिट नेपाल 2020 को लागि हैन, सूचना तथा सञ्चार मन्त्रीले एउटा राम्रो अफर हैन, त्यसलाई जस्तै नेपालको प्रतिनिधित्व गरेर हजुरले गाइदिनु पर्यो भन्ने त्यो टाइपको थियो क्यारे।
मेरो पनि कर्तव्य हो, म नेपाली हो कि मैले पनि welcome गर्नुपर्छ।
जानु मन लागेको ठाउँ कहाँ?
मलाई यहाँ उठाउनु
किराँतेश्वर हात्तीवन
मलाई थाहा छैन।
हलेसी महादेव थान यस्तो एउटा प्राकृतिक मन्दिर छ कि जहाँ हिन्दू, किराँत र बुद्धिज्मको एउटा गेट छ। त्यसलाई तीन आस्थाको चाहिँ केन्द्रबिन्दु छ। कहीँ पनि तपाईँले देख्नुहुन्न एउटा गेट पार गरेपछि बुद्धिस्ट र हिन्दू र किराँत आउँछ।
तपाईँको एकदम प्रिय मान्छेलाई लिएर जानुपर्ने कुनै ठाउँ छ नेपालको?
प्रिय मान्छे भेटिसकेको छैन, तर अभियसली अब अहिले
दाइको त धेरै कन्ट्रोभर्सी आयो होइन, त्यो रिमोट आइरहेछ।
तपाईँ त्यतातिर जाँदै नजानु।
अतिथि देवो भव, अतिथि देवो भव, अतिथि देवो भव, अतिथि देवो भव। Welcome, welcome, namaste, visit Nepal. Welcome, namaste, visit Nepal.
नजाने आउनु।
Welcome, dear guests, we invite you in our country Nepal. We see us in our country, you will feel special.
तिमीले फोन गर्दा गाइरहेको थियो भने चाहिँ कतिमा सिद्धियो? 5 मिनट सिद्धियो गाना। ठिक्क यहाँ बसिरहेको थियो तिमीले फोन गर्दा।
Mountains, hill and plain, all greet you, namaste. Waterfalls, flowers and birds, all greet you, namaste.
Mountains, hill and plain, all greet you, namaste. Waterfall, flower and bird, all greet you, namaste.
Welcome, namaste, visit Nepal. Welcome, namaste, visit Nepal. Welcome, namaste, visit Nepal. Welcome, namaste, visit Nepal.
Welcome, namaste, visit Nepal. Welcome, namaste, visit Nepal.
देऊ देऊ, उसले प्र्याक्टिस गर्छ।
See God in our case.
Himesh Reshammiya जस्तो गर्दा हुन्छ।
ओके, नमस्ते, यहाँलाई स्वागत छ इन्टरटेन नेपालमा। म हुँ प्रभात र फाइनली हामीसँग राइज किङ राजेश पाल राई हुनुहुन्छ, जसलाई नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा यस्तो व्यक्तित्व, प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। उहाँको गीत सङ्गीतको नम्बर काउन्ट गर्ने हो भनेदेखि 1 घन्टा लाग्छ मान्छेलाई होइन, हिट नम्बर पनि त्यत्तिकै रहेको छ। र सँगसँगै वैशाली लामा हुनुहुन्छ, जो भोइस अफ नेपालबाट पछिल्लो समयमा चर्चामा आउनुभएको छ। र यति यो चाहिँ यो फ्रेममा दुवैजनालाई देख्न पाउनु चाहिँ एउटा सुखद समय भन्नुपर्छ, किनभने राजेश पाल राईसँग वैशाली लामालाई पाउनु भनेको चाहिँ यो, किनभने राज दाईको छेउमा उभिनलाई पाउनु पनि एउटा समय अलि राम्रै समय मिल्नुपर्छ। र दाई अमेरिकाबाट ब्याक हुनुभएको छ र फेरि अमेरिका जाँदै हुनुहुन्छ। भिजिट नेपालको गीत यहाँ रेकर्ड भएको छ, यसैको प्रसङ्गमा म कुराकानी गर्दैछु। दाई भिजिटमा उडिरहनु भएको छ, दाई भिजिटमा खुब डुलिरहनु भएको छ। अब कति समय लाग्यो अमेरिका?
होइन, अहिले यो अमेरिका खास एक्ज्याक्टली अस्ति जापान जानुपर्ने भएको कारणले जापानको भिसाको लागि म नेपाल आएको, फिजिकल्ली देखा पर्नुको लागि। अनि जापान गएर यहाँ आएर त्यो अड्केको सोच न्युयोर्कको 24 डिसेम्बर 24मा आउँदैछ, यानि कि अबको 4 दिनपछि। अनि अस्ट्रेलियामा छ जनवरी 3 र 7 तारिक ब्रिस्बेन, त्यो सो सकेर नेपाल फर्कन्छु।
भनेपछि दाईलाई चाहिँ हामीले 6 महिना नेपाल, 6 महिना बाहिर नै पाउने।
प्रायः त्यसै भन्नुहुन्छ, तर त्यति साह्रो पनि होइन। म त्यो अभियसली नेपाली गीत सङ्गीत गइरहेको छ त्यहाँ पनि, म मात्रै छैन। सो त्यसमा खुसी छु म, नेपाली गीत सङ्गीत पुगिरहेको छ।
हामीले भिजिट नेपालको गीत रेकर्डिङ गर्दा गर्दै कुराकानी गर्दैछौँ दाइ। अहिले अर्को डेट पनि छ, फेरि यहाँ रेकर्डिङ पनि गर्ने एकदमै चटारो पनि परिरहेको छ दाइ, भोलिको फ्लाइट भएको कारणले।
यसपछि अर्को रेकर्डिङ छ कि मेनली चाहिँ, अनि मेनली नक्सालमा टुटफुट घरको कामहरू थियो, त्यो बितिरहेको छ।
ओके वैशालीजी, कस्तो रह्यो त तपाईँको यो आजको गीत जुन दाइसँगै गाउँदै हुनुहुन्थ्यो, कस्तो रह्यो?
एकदमै राम्रो भयो र फर्स्ट दाइसँग थियो, एकदमै राम्रो एक्सपिरियन्स भयो मेरो, एकदमै राम्रो लाग्यो।
दाइसँग डर लाग्दैन? दाइसँग फिजिकली भेट्दाखेरि चाहिँ दाइसँग?
किन म बाघ हो र?
फर्स्ट चाहिँ डर लागेको थियो, फर्स्ट चाहिँ डर लागेको थियो है, र अब अहिले चाहिँ अलिकति कम्फर्टेबल भएँ। अब अहिले चाहिँ त्यस्तो डर त लाग्छ तर त्यस्तो बेसी चाहिँ होइन, ठिकै।
दाइ भिजिट नेपालको गीत के हो दाइ? खासमा चाहिँ हामीले सुनेअनुसार चाहिँ तपाईँलाई एउटा राम्रो अफर पनि गरिएको थियो होइन, जुन चाहिँ सायद यो भिजिट नेपाल 2020 को लागि होइन, सूचना तथा सञ्चार मन्त्रीले एउटा राम्रो अफर होइन, त्यसमा जस्तै नेपालको प्रतिनिधित्व गरेर हजुरले गाइदिनु पऱ्यो भन्ने त्यो टाइपको थियो क्यारे, दाइ के हो
होइन, त्यसलाई अफरलाई नठुक्राएको यतातिर विवादतिर जाँदै नजाउँ। या उहाँ सम्माननीय हुनुहुन्छ, हामीले हाम्रो राष्ट्रको मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ पर्फर्मको लागि 1 तारिकको दिन, तर which is मेरो डेट पहिले नै सेड्युल बुक्ड भइसकेको कारणले म अमेरिका लगायत अस्ट्रेलिया जानुपर्ने भएकोले त्यो डेट नभएको मात्र हो। त्यही पनि मैले व्यक्तिगत गाना गरेँ, मेरो पनि कर्तव्य हो, म नेपाली हो कि मैले पनि welcome गर्नुपर्छ पाहुनाहरूलाई, हाम्रो देश हो भन्ने हिसाबले गाना बनाएँ। यो गीत पनि एक्ज्याक्टली उनको लागि सोचेको नै होइन, अर्को गीत थियो गाउनको लागि, तर यो गीत पनि उनलाई सुहाउँछ, उनको इङ्ग्लिस राम्रो छ, टोन वाइज पनि राम्रो छ र यो डुएटसँग नै माग्छ, किनकि एक्लोले स्वागत गर्नु दुईजनाले स्वागत गर्नु राम्रो नै मानिन्छ होइन, विदेशीहरूलाई, पर्यटकहरूलाई। त्यो कारणले उनलाई पनि मौका पनि भयो र हाम्रो राम्रो गीत पनि भयो, बन्यो।
दाइ? हजुरले त धेरै भाषामा गीत पनि गाउनुभएको छ होइन, जापानिज भाषामा, इभन जापानिज भाषामा पनि तपाईँले गाउनुभएको छ। यो चाहिँ तपाईँको इङ्ग्लिसको सायद फोर्थ, कतिको प्रोनाउन्सिएसनमा कतिको अप्ठ्यारो हुँदो रहेछ त्यो, अथवा त्यहाँको उसलाई अझ त्यहाँको फ्लेभर ल्याउनलाई?
इङ्ग्लिस फोर्थ, यस। म एकदमै गाउँको मान्छे हो, त्यही माथि किराँत फ्यामिलीमा हुर्केको मान्छे। अब किराँत फ्यामिलीमा हुर्किने मान्छे इङ्ग्लिस बोल्न जान्दैन भन्ने पटक्कै होइन, जान्नुहुन्छ मेरो सबै फ्यामिलीहरू। म मात्रै के लुद्दु भन्छ नि गाउँतिर, म लुद्दु भएको हुनाले इङ्ग्लिस राम्रो छैन, बुझ्न सकिन्छ होला, धेरै विदेश घुमेर बोल्नु अलिअलि बोल्यो होला, त व्याकरणीय हिसाबमा र इङ्ग्लिस गीत भन्ने बित्तिकै गाह्रो छ। मान्छेलाई लाग्ला इङ्ग्लिससँग इङ्ग्लिस ल्याङ्ग्वेजेस नो कि स्कोप आफ्नो क्राइटेरिया छ। सो कि म यसमा चाहिँ सिकारो नि भन्छु, मैले काम चलाउ गरिदिएको छु, तर त्यसको भाव त्यसको उद्देश्य चाहिँ पक्का भिजिट नेपाल 20 नै छ कि बुझिन्छ।
त्यसमा राजेश पाल राईको आवाज भरिनु पनि एक प्रकारको लागि महत्त्वपूर्ण हो होइन?
मेरो लागि महत्त्वपूर्ण हो कि मैले त्यो गीतमा गाउने अवसर पाएँ कि स्वप्निल बरालजी गीतकार र सङ्गीतकार बादल लिम्बू वैशालीप्रति म आभारी छु, हामीले काम गऱ्यौँ।
अब भिजिट नेपालको कुरा गरिरहेका छौँ, अब भिजिटको कुरा गरिहाल्नु, नेपालको सबैभन्दा बेस्ट ठाउँ कहाँ कहाँ घुम्नु भएको छ वैशाली?
म त्यति बेसी त घुम्नु पाएको छुइनँ, म बौद्ध स्वयम्भूहरू चाहिँ गएको छु धेरै।
ए काठमाडौँ गएको छ, नेपालको खोटाङ गएको छ?
अब त्यो अरू त्यस्तो म फर्स्ट टाइम हो, मेरो भोइसले गर्दा नै म अब यहाँ काठमाडौँ आएको, अन्त त्यसले गर्दाखेरि म त्यस्तो काहीँ अब यहीँको चाहिँ घुमेको भन्ने तपाईँलाई त्यही भनेको, तर त्यस्तो काहीँ घुमेको छैन।
खोटाङ नयाँ हुनुहुन्छ।
अघि कस्तो लाग्यो तपाईँलाई जति घुम्नुभयो हाम्रो नेपाल?
हजुर राम्रो छ है, हजुर एकदमै। अब सिटी अफ टेम्पल भन्छ है काठमाडौँ, अब जहाँ पनि गयो मन्दिरै छ है। सो एकदम राम्रो पिसफुल खाले चाहिँ मलाई बौद्ध स्वयम्भूहरू जस्तै अब लाग्यो। अनि त्यहाँ चाहिँ अलिक बेसी गएको छु म है। अनि आफ्टर ब्लाइन्ड्सहरू पनि गइबस्थेँ म त्यहाँ चाहिँ, बत्तीहरू बाल्नुमा पनि।
पशुपति पनि गयो भने होइन अस्ति?
हजुर हजुर, पशुपति पनि गएको हो। अनि अब त्यस्तै अब बेसी चाहिँ ठाउँ घुम्नु पाएको छुइनँ मैले।
तपाईँलाई जानु मन लागेको ठाउँ कहाँ?
मलाई यहाँको
किराँतेश्वर, हात्तीवन,
मलाई थाहा छैन।
लागेन त्यसलाई?
साकेला लाखे।
साकेला, साकेला। ओके, तपाईँलाई कोसँग जानु मन लागेको छ?
पोखरा चाहिँ जानु मन परेको छ म फ्यामिलीसँग। हजुर हामी कोही गएको छैनौँ, अनि त्यही भएर चाहिँ।
दाइ हजुरले धेरै ठाउँमा घुमिसक्नुभयो, अब भिजिट नेपाल 2020को लागि अलिक टार्गेट गरिहाल्नु। हजुरले गाना पनि गाइसक्नु भएको छ, गीत पनि रेडी भइसकेको छ। तपाईँले 2020मा कहाँ घुम्न मन लागेको छ नेपालको? हाम्रो टुरिज्मलाई अलिकति प्रमोट पनि गर्छ।
म त सबै ठाउँ नै घुमिसकेको छु प्रायः नेपालको, तर अब घुम्नको लागि त यो त अल कन्ट्रीको कुरा आइरहेछ, होल अफ कन्ट्रीको आइरहेको हुनाले देश पहिले हो। त्यसपछि त म त म जन्मेको ठाउँ खोटाङको तुवाचुङ हलेसी महादेव थान यस्तो एउटा प्राकृतिक मन्दिर छ कि जहाँ हिन्दू, किराँत र बुद्धिज्मको एउटा गेट छ, त्यसलाई तीन आस्थाको चाहिँ केन्द्रबिन्दु छ। कहीँ पनि तपाईँले देख्नुहुन्न एउटा गेट पार गरेपछि बुद्धिस्ट र हिन्दू र किराँत आउँछ, त्यो मात्र एउटा हलेसी त्यस्तो छ। त्यो कारणले भुटानको राजा जिग्मे सिंहे वाङसुक उहाँ हेलिकप्टरमा आउनुहुन्थ्यो र मेरो पापा अभियसली फेरि जिल्ला सभापति पोलिटिकल ब्याकग्राउन्ड भएको हुनाले त्यो स्वागत गर्नको लागि त्यहाँ जानुभएकोले मलाई थाहा थियो। त्यो ठाउँको प्रमोट गर्न नसकेको हो जस्तो लाग्छ र स्थानीय सरकारबाट पनि सकेको छैन र हामीले पनि सकेको। त्यो ठाउँमै म जन्मेँ, नजिकको तीर्थ हेला भने जस्तो माथि तुवाचुङ डाँडा यस्तो छ कि तपाईँको त्यहाँ गएपछि हरेक चिज तपाईँ भुल्नुहुन्छ। मैले कलाकारमा रेखा थापाजीलाई लाने मौका मिलेको थियो र उनी अत्यन्त हर्षित थिइन्, किनकि उनको मावलो मेरै बुइपा पञ्चर्द बाटो राजा रानी भएको हुनाले त्यो ठाउँ घुम्न अवश्य आग्रह गर्छु सबैलाई। तर नेपालको गीत हो यो त अभियसली सबै, मैले कुनै ठाउँलाई पार्टिकुलर उनले भने जस्तो पोखरा मात्रै धरान मात्रै यस्तो छैन मेरो लागि। मेरो लागि अल नेपाल आउनुहोस्, तर नेपाल आइसकेपछि चाहिँ त्यहाँ जानुभयो भने शक्ति पनि मिल्छ, तपाईँलाई खुसी पनि मिल्छ, सन्तुष्ट पनि हुनुहुन्छ।
तपाईँको एकदम प्रिय मान्छेलाई लिएर जानुपर्ने कुनै ठाउँ छ नेपालको?
प्रिय मान्छे भेटिसकेको छैन, तर अभियसली अब अहिले
दाइको त धेरै कन्ट्रोभर्सी आयो होइन, त्यो रिमोर्स आइरहेछ होइन, लभको विषयमा लिएर
तपाईँ त्यतातिर जाँदैन जाँदैन अहिले को नायिका controversy, what you mean by controversy?
मतलब धेरै टाइटलहरू आइरहन्छ पछिल्लो समय चाहिँ दाइको।
टाइटल उसँग पनि आइरहेछ अहिले।
त्यही त होइन, त्यो चाहिँ अलिकति किन दाइ अलिकति सिङ्गल भएको हजुर हजुर, मैले त्यही भन्थेँ, यो भिजिट नेपाललाई टार्गेट गरौँ होइन, अलिक घुम्नलाई चाहिँ।
यतातिर नजाउँ, अहिले गीततिरै जाउँ। भिजिट नेपालमा उसलाई स्वागत गरेर गीत गाइसक्यो बाबा, त्यो ठुलो चिज हो। वैशालीले गाइसकिन्।
दाइ अब कहिले फर्किनुहुन्छ अब हजुर अमेरिका?
म चाँडै फर्कन्छु, किनकि मेरो सेड्युल्सहरू यहाँ जस्तो बेलबारी, धरान, उदयपुर अनि धेरै ठाउँको यहाँको सोजहरू मैले बुक गरिसकिसकेँ। सो मैले जनवरीको 10 तारिक सिडनी एयरपोर्ट या ब्रिस्बेन एयरपोर्टबाट नेपाल फर्कन्छु।
भनेपछि यो पालिको बसाइ धेरै लामो छैन त,
छैन, यो दुई तिनवटा सो मात्रै गरेर फर्कन्छु।
एकदम फलदायी रहोस् दाइको होइन।
Thank you.
अब यो अलिकति सुनौँ, गुनगुनाउँ मिल्छ भने यो गीत भिजिट नेपाल।
मलाई गीत गाउनु तपाईँहरूलाई थाहा छ, अत्यन्तै म गीत गाउनु भनेपछि मैले प्रायः गाएकै हुँदिनँ, तर यो चाहिँ भिजिट नेपाल हो।
त्यही त, हामीले मैले भिजिट नेपालकै अलिकति
तपाईँलाई एक लाइन मात्र सुनाउँछु, बाँकी लाइन त सुनिहाल्नुहुन्छ।
यो राजेश पाल राईको युट्युब च्यानल अफिसियल युट्युब च्यानलमा आउँछ होइन दाइ?
हो हो, प्रचार गर्दै thank you अलिकति। 1 2 3 4 न welcome, namaste, visit Nepal. Welcome, namaste, visit Nepal.
Welcome,
Welcome, namaste, visit Nepal.
thank you.
Okay, visit नेपालमा सबैजना भिजिट गर्नुहोला, आफ्नो ठाउँको पनि प्रमोट गर्नुहोला। Thank you so much तपाईँहरूको इम्पोर्टेन्ट समयको लागि दुवैजनालाई।
Thank you, thank you.
Thank you so much.